उद्योग ब्यापार संघ कपिलवस्तुले जिल्लाको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा योगदान पुर्याउने उद्देश्यका साथ यही मङ्सिर 5 देखि 17 गतेसम्म आयोजना गर्न लागेको प्रथम कपिलवस्तु महोत्सव 2082ले जिल्लाकै महत्त्वपूर्ण मायादेवी रङ्गशाला आसपासमा चहलपहल बढाउँदै लगेको छ। यो महोत्सवप्रति स्थानीय उत्साहित देखिएका छन्। एक रिपोर्ट सहकर्मी स्मृति बस्यालबाट।
उद्योग ब्यापार संघ कपिलवस्तुले पहिलो पटक बाणगंगा 8को मायादेवी रङ्गशालामा आयोजना गर्ने प्रथम कपिलवस्तु कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी 2082 को तयारीप्रति स्थानीय बासिन्दाले खुसी व्यक्त गरेका छन्। मायादेवी रङ्गशाला कपिलवस्तुको महत्त्वपूर्ण रङ्गशाला भएर पनि अहिलेसम्म पछि पर्दै आएकोमा आयोजना हुन लागेको महोत्सवले यस क्षेत्रलाई सबै सामु चिनाउने भन्दै वडाध्यक्ष बाबुराम अर्यालले यो महोत्सवलाई हर तरहले सघाउने बताउनुभयो।
यो उद्योग ब्यापार संघ कपिलवस्तुले यहाँको यताको क्षेत्रको चाहिँ पर्यटन प्रवर्धन, उद्योग व्यवसाय यसलाई चाहिँ उजागर गर्नको लागि यहाँ अहिले प्रदर्शनीको आयोजना गरेको छ। मैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँका सबै सरकारवाला भनौँ न उद्योग व्यापारी व्यवसायीहरू, पर्यटनसँग सम्बन्धित होटल व्यवसायीहरू, यहाँका सम्बन्धित सङ्घ संस्थाहरू, यहाँका सबै खालका सरकारवाला निकायले, सरकारवाला सङ्घ संस्थाहरूले, यहाँका सबै राजनीतिक दलहरूले यो मेला सफल गराउनको लागि सबै लाग्नुहुनेछ भन्ने म आशा गर्न चाहन्छु।
प्रथम कपिलवस्तु कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनीमा प्रथम कपिलवस्तु डान्स स्टार आयोजना हुने जानकारी दिँदै डान्स स्टार संयोजक असीम छेत्रीले 1,11,111 धनराशिको आकर्षक पुरस्कार राशि राखिएको प्रष्ट पार्नुभयो।
हामीले प्रथम पुरस्कार चाहिँ 1,11,111, त्यसै गरी दोस्रो पुरस्कार चाहिँ हामीले 75,575 र तृतीय पुरस्कार चाहिँ हाम्रो 51,151 रुपियाँ र सान्त्वना पुरस्कार चाहिँ 11,111 रुपियाँ यसरी हामीले चाहिँ राखेका छौँ र विभिन्न उहाँहरूलाई पुरस्कार सँगसँगै चाहिँ मेडल, त्यसै गरी सम्मान चाहिँ हामी चाहिँ गर्नेछौँ।
प्रथम कपिलवस्तु कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनीले शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने अपेक्षा राख्दै उद्योगी समेत रहेका बाणगंगा 8का वडा सदस्य विश्वास जीसीले संघीय सरकारले चालु आर्थिक वर्षमा संसदीय पूर्वाधार विकास कार्यक्रम मार्फत 3 करोड बजेट छुट्याएकाले मायादेवी रङ्गशाला स्तरीय बन्ने चर्चा गर्नुभयो।
यहाँ जुन सञ्चालन हुने भव्य रूपले सञ्चालन हुन गइरहेको यस प्रदर्शनीमा सफलताको शुभकामना गर्दै र अब आगामी दिनहरूमा यस हाम्रो मायादेवी रङ्गशालालाई पनि उहाँहरूले आर्थिक, नैतिक, भौतिक हरेक कुराले सफल सहयोग गरी यसलाई विकासको चाहिँ चरणबद्ध रूपमा हाम्रो आन्दोलनलाई सपोर्ट गर्नुहुनेछ भन्ने आशा लिएको छु।
मङ्सिर 5 देखि 17 गतेसम्म 13 दिन सञ्चालन हुने महोत्सवले कपिलवस्तु र छिमेकी जिल्लाका उद्योगी, व्यापारी र सर्वसाधारण समेत लाभान्वित हुने स्थानीयहरूले विश्वास लिएका छन्।
मायादेवी रङ्गशाला ओझेलमा परेको यो प्रदेशकै नमुना र ठुलो रङ्गशाला भन्दै गर्दा पनि भर्खर भर्खर सुरुवात हुँदै गरेको र यो कहाँ रहेछ के रहेछ भनेर चिनाउनको लागि पनि यो एउटा अवसर पनि हो।
पहिचान हुनेछ।
छौँ। यो मेलालाई हामीले उहाँहरूले के हामीबाट के अपेक्षा गर्नुहुन्छ, हामीले पूर्ण रूपमा नैतिक, भौतिक, केही सकिन्छ भने आर्थिक पनि हरेक चिजले हामीले चाहिँ यो मेलालाई चाहिँ सहयोग गर्छौँ। यो मेला सफल होस्, सफल भएको हामी देख्न पनि चाहन्छौँ।
जुन मेला एउटा प्रदर्शनी लाग्न गइरहेको छ, यो चाहिँ हामीले धेरै वर्षबाट अब होइन लागोस्, यसमा होस्, यो राम्रो होस् भनेर जुन सोच थियो त्यो सोच अहिले पुरा हुन गइरहेको छ।
हामीले यसलाई यहाँको आन्तरिक पर्यटकहरूलाई भित्र्याउने र यस ठाउँको गरिमामयलाई बढाउने र यो मायादेवी रङ्गशालालाई चाहिँ एउटा पहिचानको रूपमा अगाडि ल्याउने हाम्रो एउटा जमर्को हो।
यो मेलालाई हामीले एकदम भव्य र सभ्य गराएर हाम्रो यो मायादेवी रङ्गशाला अहिले पछाडि परेको कारणले गर्दाखेरि पनि यसलाई ओझेलमा परेको छ। यसलाई अझै राम्रो होस् भन्ने एउटा उद्देश्य पनि यो मेलाबाट।
उद्योग ब्यापार संघ कपिलवस्तुले जिल्लाको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा योगदान पुर्याउने उद्देश्यका साथ प्रथम कपिलवस्तु महोत्सव 2082 आयोजना गरिएको उद्योग ब्यापार संघ कपिलवस्तुका खिमानन्द पौडेल कोपिलले बताउनुभयो।
महोत्सवले स्थानीय उत्पादन, हस्तकला, कृषि सामग्री, प्रविधि, घरेलु उद्योग, मनोरञ्जन र संस्कृतिको प्रदर्शनी तथा प्रवर्धनमा केन्द्रित रहनेछ। महोत्सवको माध्यमबाट स्थानीय उद्योगी, व्यापारी, किसान, उद्यमी तथा सर्वसाधारणबीच आपसी सहकार्य र सम्बन्ध सुदृढ हुने विश्वास संघले लिएको छ।